नमस्कार सम्पूर्णमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ पूर्व योग्यता परीक्षा, जुन अहिले तत्कालको विषय रहेको छ, सबैको कन्फ्युजनको विषय पनि हो। यदि तपाईँ पनि पूर्व योग्यता भन्नाले के हो भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अन्तिमसम्म रहेर हेरिदिनु होला। यस भिडियोमा हामीले कुरा गर्नेछौँ पूर्व योग्यता परीक्षा के हो, यसको पाठ्यक्रम र कुन कुन तहकोले दिन पाइन्छ र कुन कुन क्षेत्र अधिकारभित्र के के कुराहरू पर्छन् भन्ने विषयमा रहेर छलफल गर्नेछौँ। लोकसेवा आयोग सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विषयमा रहेर छलफल गर्दैछौँ। पाठ्यक्रमको रूपरेखा हेर्दाखेरि चाहिँ एकीकृत शिक्षा प्रणालीको आधारमा निम्नानुसारको पूर्व योग्यता परीक्षा हुनेछ भनेर चाहिँ तपाईँको सूचनामा निकालेको छ। परीक्षाका योजनाहरू पनि छन्। अब यसलाई पहिले छलफल गर्नुभन्दा पनि सबैभन्दा पहिले हामी पूर्व योग्यता परीक्षा चाहिँ कस्तो कुन क्षेत्र अधिकारभित्रको लागि हो, प्रदेश, सङ्घ, स्थानीयको लागि हो या फेरि अन्य क्षेत्रहरूको अरू अन्य कुराहरूको लागि हो भनेर कुरा गर्नेछौँ। पूर्व योग्यता परीक्षा चाहिँ तपाईँको खास गरी सार्वजनिक संस्थानहरूको लागि चाहिँ भनेर तय गरिएको नयाँ सिस्टम हो, लोकसेवा आयोगले तयार गरिएको। सार्वजनिक संस्थान भन्नाले चाहिँ राज्यको स्वामित्व, नियन्त्रण वा सहभागिता रहेको त्यस्तो संस्था बुझिन्छ जसको उद्देश्य सार्वजनिक हितका लागि सेवा उत्पादन सुविधा प्रदान गर्नु हो। भन्नाले नेपाल सरकारको कम्तीमा पनि 51% स्वामित्व रहेको अथवा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका विभिन्न संस्थाहरूलाई सार्वजनिक संस्थान भनेर चाहिँ हामीले बुझिने गरिन्छ। नेपालमा सार्वजनिक संस्थान झन्डै 45 भन्दा पनि धेरै रहेको छ। एक्ज्याक्टली यसको चाहिँ छैन, भेट्न सकिएन, तर 45 भन्दा माथि नै रहेका छन्। तपाईँको चाहिँ यो यसमा हेर्न सक्नुहुन्छ, हामीले केही सार्वजनिक संस्थानहरूको चाहिँ तपाईँलाई लिस्ट सार्वजनिक गरेका छौँ। यो यसअनुसार चाहिँ तपाईँले हेर्नुहोला। तपाईँको चाहिँ सार्वजनिक संस्थानको यी माथि देखाइएका लिस्टहरूमा रहेका यी सार्वजनिक संस्थानहरूको लागि मात्रै हो पूर्व योग्यता परीक्षा। पूर्व योग्यता परीक्षा चाहिँ तपाईँको कम्तीमा पनि एक वर्षको लागि एकचोटि परीक्षा पास गरिसकेपछि पहिलो चरणको जुन बहुवैकल्पिक प्रश्नहरूको जुन एउटा इक्जाम हुन्छ 100 मार्क्सको, त्यो परीक्षा पास गरिसकेपछि तपाईँले त्यो एक वर्षभित्रको लागि चाहिँ एउटा प्रमाणपत्र लाइसेन्स प्राप्त गर्नुहुन्छ। उक्त लाइसेन्स पाइसकेपछि चाहिँ तपाईँले सजिलैसँग एक वर्षभित्र सार्वजनिक संस्थानका कुनै पनि सार्वजनिक संस्थानमा खुलेका विज्ञापनमा तपाईँले पहिलो पेपर नदिकन सिधै अगाडिको पेपरमा लड्न सक्नुहुनेछ। सार्वजनिक संस्थानहरूको सबै पाठ्यक्रम चाहिँ अबदेखि एकै प्रकारको आउनेछ। पहिलो चरणमा चाहिँ जुन तपाईँले लाइसेन्सको परीक्षा लिनुहुन्छ त्यो चाहिँ एकै चरणको आउनेछ। त्यो लाइसेन्सको परीक्षा प्रमाणपत्र दिने परीक्षामा सहभागी भइसकेपछि चाहिँ तपाईँले एकचोटि पास गर्नुभयो भने चाहिँ एक वर्षसम्मको लागि एउटै र पाठ्यक्रम पनि एकै। एउटा पढिसकेपछि नेपाल विद्युत प्राधिकरणलाई पनि काम गर्यो, दूरसञ्चारलाई पनि काम गर्यो, खाद्य संस्थानलाई पनि काम गर्यो, बिमा कम्पनीहरूलाई पनि काम गर्यो, नेपाल टेलिभिजनको लागि पनि काम गर्यो, नेपाल राष्ट्र ब्याङ्क, कृषि ब्याङ्कहरूको लागि पनि काम गर्यो। यसमा चाहिँ कुनै डाउट छ भने चाहिँ तपाईँले अझै पनि कमेन्ट गर्न सक्नुहुन्छ। लोकसेवा आयोग सङ्गठित संस्थानका पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक स्तर द्वितीय वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विषयमा रहेर छलफल गर्दैछौँ अहिले हामी। तपाईँको चाहिँ पाठ्यक्रमको रूपरेखा चाहिँ एकीकृत परीक्षा प्रणालीको आधारमा रहनेछ भनेको छ। पूर्व योजना चाहिँ परीक्षाको योजनाहरू चाहिँ के के छ त पूर्व योग्यता परीक्षाको लागि? प्रि क्वालिफाइङ एक्जामिनेसन हो, जसको अन्तर्गत चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धीबाट चाहिँ तपाईँलाई प्रश्न काटिनेछ। सबैभन्दा धेरै चाहिँ सामान्य ज्ञान, बाँकीबाट चाहिँ लगभग बराबर नै प्रश्नहरू आउने गर्दछन्। त्यस्तै गरी तपाईँको पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको रहनेछ भने चाहिँ जसलाई उत्तीर्ण गर्नको लागि चाहिँ 45 नम्बर चाहिँ अनिवार्य लिनुपर्नेछ। तपाईँले चाहिँ यो प्रि क्वालिफाइङ एक्जामिनेसन छ नि, जुन पूर्व योग्यता परीक्षा, यसको लागि चाहिँ प्रमाणपत्र एकचोटि प्राप्त गरिसक्नुभयो भने चाहिँ एक वर्षको लागि चाहिँ ढुक्क हुनुभयो। तर जबसम्म तपाईँले यो पूर्व योग्यता परीक्षा पास गर्नुहुन्न, तपाईँले अर्को परीक्षा सजिलै दिन सक्नुहुन्न।
र यो परीक्षा तपाईलाई म जोडिहालेँ, यो परीक्षा चाहिँ सङ्घीय तपाईको लिएर प्रदेश र स्थानीय तहका कुनै पनि सहायक स्तर चौथो तह खरिदार द्वितीय श्रेणी कुनै पनि तहमा यो लागू हुने छैन। यो सिर्फ सार्वजनिक संस्था, नेपालमा जति पनि सार्वजनिक संस्थान अहिले सक्रिय अवस्थामा छन् हो ती सार्वजनिक संस्थानहरूले खुलाएको विज्ञापनका आधारमा मात्रै तपाईले नियुक्ति पाउनुहुनेछ, इक्जाम दिन पाउनुहुनेछ। बाँकी तपाईले जुन अहिले पहिला तयारी गरिरहनु भएको थियो प्रदेश, स्थानीय र त्यस्तै गरी सङ्घीय खरिदारहरूको लागि, यसमा चाहिँ तपाईको कुनै लेनदेन नै छैन। यो पहिलाको पुरानो सिस्टममै चल्नेछ, यसमा होइन। यो सिर्फ सार्वजनिक संस्थान जुन तपाईले अगाडि हेरिसक्नुभयो, सार्वजनिक संस्थानको लिस्ट मैले तपाईलाई दिइसकेको छु। र तपाईलाई यो सार्वजनिक संस्थानहरूको विज्ञापन छिटो छिटो पनि खुलाउँछ, कम्तीमा पनि 2-2.5 महिना 3 महिनाभित्रमा खुलाउँछ। र यस्तो पनि छ, तपाईको रिजल्ट नआएसम्म अर्को विज्ञापन नखुल्ने पनि भन्ने छ, त्यसकारण पनि तपाईको रिजल्ट चाहिँ छिटो आउने सम्भावना पनि छ। त्यस्तै गरी यसमा लेखेको छ तपाईको चाहिँ यो चाहिँ कति 50वटा प्रश्न चाहिँ 2-3 अङ्कको हुनेछ भने झन्डै 100 पूर्णाङ्कमा 45 लिएर पास गर्नु पर्यो र 45 मिनट समय पनि दिइन्छ। त्यसमा एकीकृत परीक्षा प्रणालीका आधारमा सङ्गठित संस्थाका पदपूर्तिका लागि आयोगबाट लिने सबै सङ्गठित संस्था वा एकभन्दा बढी सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाका लागि अनिवार्य हुनेछ भन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई, यो प्रमाणपत्र चाहिँ पूर्व योग्यता परीक्षा लिइसकेपछि यो यसमा पास हुन जरुरी छ र यही पास भइसकेपछि जुन प्रमाणपत्र भयो भने मात्र तपाईँले अगाडिको परीक्षामा लड्न पाउनुहुनेछ है त। त्यस्तै प्रश्नपत्र चाहिँ नेपाली र अङ्ग्रेजी दुवै माध्यममा आउन सक्छ। तपाईँको चाहिँ यसमा चाहिँ एउटा नेगेटिभ मार्किङ पनि हुन्छ। तपाईँले सही उत्तर दिनुभयो भने ठिक छ, उत्तर दिनु भएन भने पनि सकियो, कुरै भ्याइयो। तर यदि तपाईँले गलत उत्तर दिनुहुन्छ भने कुनै प्रश्नको तपाईँले कम्ती 5वटा प्रश्न गलत उत्तर दिनुभयो भने चाहिँ एउटा सही प्रश्नको, एउटा तपाईँले जुन प्रश्नको सही उत्तर दिनुभएको छ नि त्यो काटिनेछ। जस्तो 5वटा प्रश्न लगातार गलत उत्तर दिँदै जानुभयो भने चाहिँ तपाईँको अङ्क चाहिँ एउटा प्रश्नमा मिलाएको प्रश्नबाट चाहिँ जति अङ्क आएको छ एउटाको त्यो मार्क्स चाहिँ काटिन्छ है तपाईँको। त्यस्तै गरी तपाईँलाई परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा तोकिए अनुसार हुनेछ। तपाईँको चाहिँ यो पाठ्यक्रम स्वीकृति मिति चाहिँ 2082 2 महिना 27 गते भएको भनेर देखाएको छ। पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र दिइनेछ। त्यही प्रमाणपत्रको आधारमा तपाईँले अगाडिको इक्जाम दिन पाउनुहुन्छ। 1 वर्षसम्म जुनसुकै सार्वजनिक संस्थानका परीक्षामा तपाईँ लड्न पाउनुहुनेछ।